Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले अवरोध गरेपछि स्थगित भएको प्रदेश नम्बर 5 को प्रदेश सभा बैठक विरोध र नाराबाजीका बीच जारी भएको थियो। सभामुख पूर्णबहादुर घर्तीले विपक्षी दलका सांसदलाई बोल्न समय दिएको भए पनि उनीहरूले बोल्न अस्वीकार गरेका थिए। विपक्षी दल नेपाली काँग्रेसका सांसदहरूले नाराबाजी गर्दै कुर्सी तोडफोड गरेको भए पनि बैठक चालु भएको थियो। विपक्षी सांसदहरूले चर्को नाराबाजीका बीच आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई नामाकरण र राजधानी सम्बन्धी प्रस्ताव पेश गरेका थिए। मन्त्री केसीले नाराबाजीकै बीच चर्को स्वरमा प्रस्ताव पेश गरेका थिए। यसपछि सभामुखले सत्तारूढ सांसद भोजप्रसाद श्रेष्ठलाई समय दिए। 5 मिनेटको समय पाएका श्रेष्ठले राजधानी सम्बन्धी अध्ययन समितिको प्रतिवेदन सांसदहरूलाई उपलब्ध गराउन माग गरेका थिए। बैठक अवरुद्ध भएपछि सभामुख पूर्णबहादुर घर्तीले 2 बजे बस्ने गरी बैठक स्थगित गरेका थिए। करिब 3:30 बजे सुरु भएको बैठकमा नाराबाजी र तोडफोड भएको थियो। प्रदेश नम्बर 5 सरकारको दाङको देउखुरी उपत्यकामा राजधानी बनाउने प्रस्ताव पेश गरेपछि विपक्षी दलहरूले विरोध जनाएका छन्। सत्तारूढ दलभित्रै पनि चर्को असन्तुष्टि रहेको छ। यसैबीच सत्तारूढ दल सहमति बिना नै प्रदेश नम्बर 5 को प्रदेश सभा सुरु भएपछि कुर्सी तोडफोड भएको हो। सहमति बिना नै सभामुखले बैठक अगाडि बढाएपछि विरोध गर्दै काङ्ग्रेस सांसदहरू विजय यादव र ओसिङदिन खानले सभामा कुर्सी तोडफोड गरेका हुन्। विरोध र तोडफोडबीच पनि सभामुखले बैठक जारी राखेका थिए। विपक्षी सांसदले नाराबाजी गरिरहेका बेला सत्तारूढ नेकपाका सांसदहरूले राजधानी दाङ सार्ने प्रस्तावको आफ्नो धारणा राखिरहेका थिए। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश नम्बर 5 को राजधानी दाङ राख्ने प्रस्ताव गरेसँगै प्रदेश नम्बर 5 मा चर्को विरोध भइरहेको छ। बुटोलमा प्रदेशको राजधानी सार्न नहुने भन्दै ठूलो मानिसहरू सडकमा उत्रिएर सरकारको विरोध गरिरहेका छन्। नेपाली काङ्ग्रेसमा पछिल्लो समयमा व्हिप जारी गर्दै नेपाली काङ्ग्रेस सत्तारूढ पार्टीलाई उक्त विधेयक पारित गर्न नदिने भन्दै संसदमा कडा रूपमा प्रस्तुत भएको छ भने सडकमा पनि नेपाली काङ्ग्रेस आबद्ध विभिन्न भातृ संस्थानहरू चर्को रूपमा आन्दोलनमा उत्रिएका छन्, जसले गर्दा प्रदेश नम्बर 5 मा अहिले चर्को रूपमा विरोध उत्पन्न भएको हो।